देश यस्तो स्थितिमा आज विद्यार्थीहरू आफ्नो पठन पाठन क्रिया छोडेर सडकमा यसरी झन्डा लिएर आउनुपर्ने स्थिति आउँथेन।
हो
आज हेर्नुहोस् के भइरहेको छ।
हो
यो युवाहरूले सडकबाट वास्तवमा समानान्तर सरकारको घोषणा गर्न सक्नुपर्छ।
हजुर।
हामी साथ दिन्छौँ।
ए सरकारकै घोषणा गर्नुपर्छ युवाहरूले, जेनजी युवाहरूले।
गर्दा के फरक पर्छ? यो विद्यार्थीहरू 3 दिन बस्दियो भने के हुन्छ? मलाई लाग्छ यो 60-70 हजार भन्दा बढी जम्मा भइसकेको छ।
हो हो, आउने क्रम जारी नै छ।
अझै पनि यो फ्लो यहाँबाट देखिएको छ। सिद्धान्तनिष्ठ हौ भने जेएनजीको साथमा हो, पछाडि लागेर हामी पनि पछाडि लागेर जान्छौँ।
हजुर, तर स्वागत छ कार्यक्रममा।
नमस्कार महेशजी।
देशमा बेला बेलामा धेरै आन्दोलन भएका छन्, कहिले राजसंस्थाको लागि, कहिले गणतन्त्र स्थापनाको लागि र पञ्चायत व्यवस्था ढाल्नको लागि। तर अहिले पछिल्लो समयमा युवाहरूको आन्दोलन अहिले हामी बहस गर्दैछौँ। बाहिर युवाहरूले आन्दोलन गरिरहेका छन्, नयाँ बानेश्वर क्षेत्रमै हामी छौँ। युवाहरूको आन्दोलनले यस्तो रूप लियो कि जेएनजी पुस्ताका युवाहरू सडकमा आएर आज संसद भवन घेराउ गर्न खोजिरहेका छन्, नाराबाजी गरेका छन् र उनीहरूले प्लेकार्डमा हाम्रो क्रोध तिम्रो अन्त्य भन्ने प्लेकार्ड बोकेका छन्, केपी चोर देश छोड यस्ता नाराहरू पनि लगाएका छन्। युवाहरूको यो प्रदर्शन तपाईँ बानेश्वरको यो तपाईँको आफ्नो अफिस कार्यालयबाट हेर्दै हुनुहुन्छ, प्रदर्शन हेर्दै हुनुहुन्छ, कस्तो पाउनुभयो?
अब यो महेशजी, हामीले धेरै अगाडिदेखि यो अभियानको आरम्भदेखि नै भन्दै आएका हौँ, तिमीहरूले आफूले बनाएको थिति मिच्यौ, आफूले बनाएको संविधान मिच्यौ, देश लुटिराखेका छौ, जनताहरूलाई अक्रान्त बनाउँदैछौ, दण्डहीनतामा तिमीहरू आयु बढाउँदैछौ, तिमीहरूको आपसी शक्ति बाँडफाँड गरेर कहिले कसलाई गिराउने कहिले कसलाई चढाउने गरिरहेकै छौ।
हजुर।
त्यसै क्रममा तिमीहरूले रासोपालाई पनि लियो, त्यसै क्रममा तिमीहरूले रासोपालाई डुबायो।
हो
अब रासोपाले तिमीलाई डुबाउँछु भनिराखेको बेलामा फेरि अर्को शक्ति थपिएको छ, त्यो जेनजीको शक्ति हो।
हजुर।
अहिले भर्खरै हामीले सुनिराखेका छौँ, आवाज सुनिराख्नु भएको छ, हो सुनिराख्नु भएको छ।
हो हो हो, नारा पनि सुनिराखिएको छ बाहिर।
यो स्थिति के हो भने यो गणतन्त्रलाई यिनीहरूले ठगतन्त्रमा परिणत गरे। यसको परिणाम यो हो, यसलाई ठगतन्त्रकै रूपमा यिनीहरूले चलाए, परिचालन गरे। र हुँदाहुँदै हामीहरूले हाम्रो तह तब्काका मान्छेहरूलाई धेरै सम्झाउने कोसिस गऱ्यौँ।
हो
हामीहरूले मुद्दै उठाएर लाँदाखेरि पनि यो एन्टी करेन्टमा जान्छ, हुँदो नहुँदो मुद्दा ल्याउँछ भन्ने मानसिकताका पेटजीवी साथीहरू हामीले भेटायौँ। हाम्रा पेटजीवीहरू, बुद्धिजीवीहरू, नेपालको बुद्धिजीवी जस्तो भइदिया भए देश यस्तो स्थितिमा आज विद्यार्थीहरू आफ्नो पठन पाठन क्रिया छोडेर सडकमा यसरी झन्डा लिएर आउनुपर्ने स्थिति आउँथेन।
पेटजीवी साथीहरू। हो
आज हेर्नुहोस् के भइरहेको छ तल, होइन?
हो हो
स्थिति यो। त्यसकारण अहिलेको एकदमै बाध्यात्मक परिस्थिति के हो भने यो वास्तवमा राष्ट्रको आवश्यकता हो। कमसेकम टिनेजरहरूले, यो उमेरै पनि नपुगेका वा 25 वर्षभित्रसम्मकाहरू युवाहरूले यो महसुस गरे कि हाम्रा अभिभावकहरू सडकमा निस्कन सकेनन्, हाम्रा अभिभावकहरूलाई सडकमा निस्कन नसक्ने वातावरणमा यो ठगबन्धहरूले पुर्याए, ठगबन्दीहरू र ठगबन्धनकारीहरूले, नेता दलका नेताहरूले, सरकारका पदासीन मान्छेहरूले कतै न कतै कहीँ न कहीँ कुनै न कुनै रूपमा हाम्रा अभिभावकहरू के प्रभावित भएका हुन् त, वा दलीय दासताभित्र रहेका बसेका हुन् त?
हो हजुर।
यो विद्यार्थीहरूलाई यो अनुभूत भएको हो। र भइसके पछाडि अब यो विद्यार्थीहरू नै पठन पाठन छोडेर आउनुपर्ने कारण के त नत्र?
हो
किनभने हडताल तपाईँ हाम्रो तहबाट पनि हुने गरे हो, सबै मान्छे वृद्ध वृद्धाहरू पनि सडकमा आउने चलन बसेकै हो, होइन र?
हो
46 सालको 66 सालको आन्दोलन त त्यसरी भयो हो नि। तर आज विद्यार्थीहरू उठे र म भन्दैछु, बिहान मात्रै पनि मैले केही प्रेस मिट गरेको थिएँ, केही साथीहरू आउनु भएको थियो, मैले बिहान मात्रै पनि भनेको छु, यो युवाहरूले सडकबाट वास्तवमा समानान्तर सरकारको घोषणा गर्न सक्नुपर्छ।
हो हजुर। हजुर।
हामी साथ दिन्छौँ।
ए सरकारकै घोषणा गर्नुपर्छ युवाहरूले, जेनजी युवाहरूले।
गर्दा के फरक पर्छ? गर्दा के फरक पर्छ? यस्ताहरूलाई सरकार मानेर बस्ने? आज यो विद्यार्थीहरूलाई यहाँ सडकमा आउनुपर्ने बाध्यकारी परिस्थिति कसले सिर्जना गरेको? उहाँहरूलाई लाज लाग्नुपर्ने। अब सक्छ उहाँहरूले? उहाँहरू धानिन सक्नुहुन्छ जस्तो लाग्छ तपाईँहरूलाई? यो विद्यार्थीहरू 3 दिन बस्दियो भने के हुन्छ? मलाई लाग्छ यो 60-70 हजार भन्दा बढी जम्मा भइसकेको छ।
हो हो, आउने क्रम जारी नै छ।
अझै पनि यो फ्लो यहाँबाट देखिएको छ, यो आएको आएकै छ, हो।
हो
अब बानेश्वर चोकबाट यहाँ तलैसम्म आइसक्यो, पुलभन्दा धेरै मुनिसम्म आइसक्यो ठुलो मास, झन्डै झन्डै यो के हो एभरेस्ट हस्पिटलसँगको एरियामा आइसकेको छ। एभरेस्ट होटल अगाडिसम्म चोकबाट त्यो जमात छ त्यहाँ, एकदमै ठेलमठेल जमात छ।
होटल
मानुस कति छ त्यहाँ? मेरो विचारमा लाख जति पुग्न लागिसक्यो होला।
हजुर।
स्थिति यो हो। यो जमात भोलि सिंहदरबारभित्र छिर्न सक्छ। तिमी सिंहदरबारमा बस्ने मन्त्रीहरू आफ्नो पदीय हैसियत र दायित्वको बोध गर, तिमीहरूले बनाएको कानुनको परिपालन गर राष्ट्र लुच्ने काम होइन, राष्ट्र लुच्नेहरूलाई कारवाही गर भने होइन।
हो।
हामीले त्यही भनेर मुद्दा दायर गऱ्यौँ अख्तियारमा। अख्तियारमा जान सक्छ यो जुलुस, के हुन्छ? कतिजनालाई थेग्न सक्छ पुलिसले? त्यो पुलिसकै दाइ भाइ छोरा, त्यो पुलिसकै दाइ भाइ, पुलिसकै दाजुभाइ छोराछोरीहरू होइनन् यिनीहरू, तिनीहरू नै हुन् नि त, हो।
त्यो अख्तियारमै जान सक्छ, सर्वोच्चमा पनि जान सक्छ। हो
अब यिनीहरू जाँदाखेरि के हुन्छ? अहिले भर्खरै भयो नि त्यहाँ पानीको फोहोरा चल्यो, ब्यारिकेडहरू तोडे विद्यार्थीहरूले, अश्रु ग्यास हान्यो, पानीको फोहोरा प्रवाह गरेनन् विद्यार्थीहरूले, हेलमेट लाएर तेर्सिएर बसे, जुधेर बसे।
हो हो, अश्रु ग्यास हान्यो प्रहरीले। हो
आखिरमा पुलिस भाग्नु पर्यो। अहिले पुलिस हटेर मलाई लाग्छ यो सभासद भवन परिसरलाई सुरक्षा गर्न गइराखेको छ। तर भर्खरै मैले समाचार पाइराखेको छु कि सभासद भवनभित्र समेत यो जेनजीका विद्यार्थीहरू पसिसकेका छन्। अब यो यिनीहरू मलाई लाग्छ यता सिंहदरबारतिर कता कता जान्छन्। स्थिति यस्तो, यो भयावह स्थिति आउँछ। तपाईँहरूले कुरा सुन्नुहोस्, हामीले मुद्दा उठायौँ, अदालतमा आवेदन गऱ्यौँ, अदालतमा बहस गऱ्यौँ, पैरवी गऱ्यौँ, हामीले के गरेनौँ? हाम्रा कुराहरू सुनिएनन्। हाम्रा कुराहरू न त दलको दासताभित्र बस्ने यही विद्यार्थीहरूका अभिभावकहरूले सुने, कसैले सुनेनन् नि। अब फेसबुकमा तपाईँले फलो गर्नुभएको छ, हो कुरा ठिक गरेको छौ भनेर मात्रै त भएन नि, सडकमा आउनु पऱ्यो नि।
हो हो,
आज को आयो त आखिरमा? त्यही हाम्रा कुरा नसुन्ने दलको दासताभित्र रहने अभिभावकहरूको छोराछोरी नातिहरू आए नि, आए त अहिले।
हजुर,
किन आए? यिनीहरूको परम कर्तव्य हो। हेर्नुहोस्, संविधानको धारा 48ले प्रत्येक नागरिकहरूको कर्तव्य तोकेको छ।
हो,
त्यो प्रत्येक नागरिकहरूको कर्तव्य के हो भने राष्ट्रको रक्षा गर्ने, सार्वभौमिकताको रक्षा गर्ने, सम्वर्धन गर्ने, त्यो जिम्मेवारी धारा 48ले तोकेको छ।
हजुर,
त्यो जिम्मेवारी आज जेनजीका विद्यार्थीहरूले वहन गरिराखेका छन्। हामी नेपालीहरूले त्यो भारा संवैधानिक दायित्व वहन गर्न सकेनौँ। सुन, काङ्ग्रेसका के भन्ने, मलाई अरू शब्द आउँछ तर मलाई भन्न मन लाग्दैन तपाईँको मिडियाबाट।
हजुर,
काँग्रेस हुँ भन्नेहरू, एमाले हुँ भन्नेहरू, माओवादी भन्नेहरू सिद्धान्तनिष्ठ हौ भने जेएनजीको साथमा आऊ, पछाडि लागेर, हामी पनि पछाडि लागेर जान्छौँ।
हजुर,
यिनीहरूलाई अगाडि राख्नुपर्छ, यिनीहरूले सरकार बनाउन् न, यिनीहरूले रोजुन् न पछाडि गाउँ के अरे भुइँका मान्छेहरू को छन् योग्य भनेर, को छैनन् खोटो भनेर, होइन? बुद्धिजीवी भनेर डिग्री देखाएर आदि इत्यादि गरेर केही हुनेवाला छैन। यहाँ पुराना दलका नेता, म यति वर्ष जेल पसेका, म यति वर्ष जेल गएको, यति वर्ष पार्टी सञ्चालन गरेको, यसको कुनै अर्थ छैन।
हो,
तिनीहरू सब नालायक भइसके। तिनीहरूको लायकीपन कहीँबाट पनि देखिँदैन, छैन। अबको विकल्प भनेको जेनजीका विद्यार्थीहरूले चयन गरे बमोजिमको राजनीतिक पद्धतिको संस्थापन हुन सक्छ यहाँ।
हजुर,
त्यसपछि कसले चलाउने हो राष्ट्र, कसले जोगाउन सक्छ? वा विद्यार्थीहरूले आफैले नेताहरू के अरे छान्ने हुन् कि आजैबाट छान्ने हुन् कि दुई चार दिन हडताल अगाडि बढाएर छान्ने हुन् कि, त्यो हेर्न बाँकी छ नि।
हो,
यही विद्यार्थीहरूले होइन, अहिलेसम्म 36 वर्षसम्म दलीय नेताहरूलाई हामीले पठायौँ, हाम्रै नेताहरू हुन्, हाम्रै बा दाजुभाइहरूले दिदीबहिनीहरूले भोट हालेका मान्छेहरू हुन्, तर यिनीहरूले त 36 वर्षसम्म देश लुट्यो नै, के पनि गरेन। त्यसकारण कोही छ जनताको तर्फबाट आउने मान्छे कोही छैन भने ए राजा तिमी सक्छौ भनेर राजालाई पो सोध्छ कि के भएर भयो? यदि कसैले पनि म देश बनाउँछु भनेर त्यो जिम्मा लिएर कुनै त्यस्तो किसिमको राजनीतिक एउटा नक्सा लिएर कार्यक्रम लिएर आउँछ भने र त्यसलाई यस्तो मासले, यस्तो जनमासले पत्याउँछ भने त्यसले त नेतृत्व नयाँ देला नि त, हो। र अब हामीले त संस्थागत हिसाबले, मेरो अभियानको हिसाबले हेर्दाखेरि अहिले त्यो सक्ने मान्छे चाहने हो भने म राजावादी नहुँदा नहुँदै पनि पूर्व राजा ज्ञानेन्द्रले सक्नुपर्ने हो, मैले बोले पनि छु तपाईँहरूसित, हो।
हजुर, हो,
तर अहिलेसम्म किन केही भएन? नसक्ने नै हो भने नसक्ने भन्ने जानकारी सबैलाई दिँदा हुन्छ नि। सक्ने हो भने बेला यो हो, निस्कनुपर्छ, वा यिनीहरूलाई चाहिँ शक्ति प्रयोग गर्नु।
हजुर। सर, यो आज जुन किसिमको माहौल देखिएको छ नि युवाहरूको, जेनजी ग्रुपका युवाहरूको जुन किसिमको यो उत्साहपूर्ण सहभागिता, उत्साहपूर्ण आन्दोलन, प्ले कार्डसहित उहाँहरू सडकमा आउनु भएको छ, यो आन्दोलनले, आजको आन्दोलनले सर्वोच्च अदालत कब्जा गर्यो भने, सिंहदरबार कब्जा गर्यो भने, संसद भवन कब्जा गर्यो भने अवस्था के हुन्छ, गर्ने सम्भावना के छ?
अवस्था यस्तो हो, मैले समानान्तर सरकारको त मैले त्यो उच्चारण गरिसकेँ।
हो
विद्यार्थी भाइहरूले त्यस्तो सरकारको परिकल्पना गर्ने वा त्यसका लागि अलिकति अनुभव भएका, चरित्र भएका, खोट नभएका मान्छेहरूलाई सहयोगको लागि आह्वान गर्ने आदि इत्यादि पनि कुरा हुन सक्छ। तर त्यो परिकल्पनाको कुरा हो, किनभने देशको परिस्थिति र त्यो परिस्थितिका विरुद्ध जुझ्न विद्यार्थीहरू अहिले जसरी निस्के, अरू निस्केनन्।
हो,
अब यसले के कुरालाई देखाउँछ भने एउटा त अब संविधान भनेको यो जनशक्तिले ल्याउने हो। कुनै पनि आन्दोलन संविधान बमोजिम हुने भन्ने होइन।
हजुर,
आन्दोलन भनेको आवश्यकताले जन्माउने हो, जनताको आवश्यकताले, त्यो कानुन बमोजिम हुँदैन।
हो, अहिले आवश्यकताले जन्माएको आन्दोलन हो युवाहरूको आन्दोलन पनि, जेएनजी ग्रुपका युवाहरूको आन्दोलन पनि आवश्यकताले जन्माएको
अब यो आवश्यकता होइन त, देश रहेको छ ठान्नु भएको छ तपाईँहरूले। मसित कतिवटा अन्तर्वार्ता लिनुभयो हो?
हो।
विद्यार्थीहरूलाई बरु थाहा छैन होला, विद्यार्थीहरूले के थाहा पाएको छ भने हाम्रा दाजुभाइ दिदीबहिनीहरू सबै विदेशीमा किन बाध्य बनाइयो, हाम्रा कल कारखानाहरू किन बन्द गराइयो, हामी कृषि प्रधान देश भनेर चिनिने देशमा कृषिलाई किन बढोत्तरी गरिएन आदि इत्यादिका कुराहरूमा भ्रष्टाचार भयो भन्ने सतही कुरा र समाचारका कुराहरू विद्यार्थी भाइ बहिनीहरूलाई थाहा छ। त्यसकारण उहाँ त्यतिकै कुराबाट पनि उहाँहरू यति धेरै आन्दोलित भएर आज देशको रक्षा गर्नुपर्छ, भ्रष्टाचारको विरोधीहरूलाई, भ्रष्टाचारीहरूलाई ठिक गर्नुपर्छ भनेर भ्रष्टाचार विरोधी नाराको साथमा आज वास्तवमा यो ठगतन्त्रको परिवर्तनलाई लक्ष्य गरेर यो विद्यार्थीहरू सडकमा आएका छन् जस्तो लाग्छ मलाई महेशजी।
हो।
अब यी विद्यार्थीहरूले अहिले तपाईँले सोधे जस्ता कुराहरूमा हामीले जुन उठाएका छौँ नि मुद्दा, न्यायाधीशहरूलाई मुद्दा गर्नु परेको छ, किनकि न्यायाधीशहरूले आफ्ना आदेश फैसलाबाट सरकारी जग्गा, बालुवाटारको जग्गा, सगरमाथा राष्ट्रिय निकुञ्जको जग्गा, सर्दु जलाधारको जग्गा, गिरिबन्धु टी स्टेटको जग्गा, माता तीर्थको जग्गा, गुठीको जग्गाहरू होइन, धोबी खोलाका जग्गाहरू, कैयौँ जग्गाहरू यिनीहरूले अपचलन गरेका छन् सरकारी शक्ति प्रयोग गरेर।
हो।
उनीहरूका विरुद्ध, सबैका विरुद्ध परेको मुद्दा जुन चोटमा हामीले त्यो मुद्दाहरू उठाएका छौँ र हामीले जसरी थाहा पाएका छौँ यिनीहरूको वास्तविकता के हो, यिनीहरूको स्केलेटन, यिनीहरूको के भन्छ अस्थिपञ्जर त हामीलाई थाहा छ नि, यिनीहरूले के के गरेका छन्।
हो।
त्यो मुद्दाहरू सबै कुरा यो विद्यार्थीहरूले थाहा पायो भने के हुन्छ? यो थाहा छैन, मलाई थाहा छ, त्यो मलाई विश्वास छ।
हजुर,
मैले जति गरेको छु हामीले अभियानबाट, तपाईँ र हामीले संवाद गर्दाखेरि जे जस्तो विषयको कुराहरू गहन संवादहरू गरेका छौँ, यी सबै कुराहरू प्रमाणिक रूपमा देख्ने र थाहा पाए विद्यार्थीहरूले भने यिनीहरूलाई के सोध्छन्, यिनीहरूलाई के गर्छन् यिनीहरूले।
हो,
त्यसै कारण त्यो स्थिति आउन सक्छ। त्यो स्थिति नआउनका लागि तपाईँहरूले कानुनको अनुपालन गर्नुहोस्। हामीहरूले गल्ती गर्ने मान्छेहरूका लागि मुद्दाहरू उठाएका छौँ, त्यो मुद्दा कानुन बमोजिम कारवाही गर्नुहोस्। अन्यथा यो यसरी जथाभावी यसलाई थिच्दै मिच्दै हामीहरूले जे गर्दाखेरि पनि हुन्छ भन्दै ढाक्दै छोप्दै बस्छौँ भने एक दिन यसको पनि यो उरुङ भन्छौँ नि हामी, त्यो भरिन्छ, त्यसको मुन्डो उतारिन्छ नि, हो, यो चुलिन्छ र भत्किन्छ, यो फोहोर चुलियो।
मुखुन्डो भन्छन्, मुखुन्डो उतारिन्छ। अब तपाईँले यसो भनिरहँदाखेरिमा ध्रुवलालज्यू, तपाईँले भनिरहँदाखेरिमा मैले हिजो प्रधानमन्त्रीको कुरा सम्झेँ।
हजुर,
उहाँले जेएनजी ग्रुपका युवाहरूलाई विधान महाधिवेशन गोदावरीबाट के सम्झाउँदै हुनुहुन्थ्यो भने युवाहरूलाई कानुन त थाहा नै होला नि, कानुन सम्मत हुन्छ भनेर भन्नुभएको छ नि। कानुन सम्झाउने काम जेएनजी ग्रुपका युवाहरूलाई प्रधानमन्त्रीज्यू गर्दै हुनुहुन्छ, के जवाफ दिने प्रधानमन्त्री?
यो यसको जवाफ प्रधानमन्त्रीजीलाई म के भन्छु भने तपाईँले बनाएको संविधानका धाराहरू तपाईँलाई थाहा होला नि, धारा 17, 19, 27, धारा 48 प्रधानमन्त्रीलाई थाहा छ कि छैन? के भनेको विद्यार्थीहरूलाई? त्यो विद्यार्थीहरूले जे पनि जान्दछन्। विद्यार्थीहरूले तिम्रो सरकारले यो सञ्चार माध्यमलाई बन्द गराउँदा गराउँदै पनि विद्यार्थीहरू बन्द भएका छैनन्, त्यो कुरो थाहा पाउनु पऱ्यो नि विद्यार्थीहरूले। आजका विद्यार्थीहरू विद्यार्थी मात्र होइनन्, यिनी भोलिका राष्ट्रका कर्णधारहरू हुन्, यिनी वैज्ञानिकहरू हुन्, यिनी शिक्षकहरू हुन्, यिनीहरू वकिलहरू हुन्, इन्जिनियरहरू हुन्, डाक्टरहरू हुन्, प्राध्यापकहरू हुन्, यिनै हुन् देशका मुहारहरू, जुन मुहारहरू आज सडकमा झन्डा बोकेर निस्किएको छ र वान्टेड भनेर कसको नाम फोटो टाँसेको छ अहिले देख्नुभयो नि जुलुसमा, हो, 3 4 जना 5 जना 6 जना नेताहरूको सबैको फोटो राखेर, प्रधानमन्त्री समेतको फोटो राखेर वान्टेड भनेको के, हामीले यिनीहरूलाई हिरासतमा लिनुपर्छ भने हो नि।
हो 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 हो, देश छोड भन्ने नारा लागिरहेको
यस्तो स्थितिमा आइसकेको छ। अब यो जुलुस सिंहदरबारमा पस्यो, सर्वोच्च अदालतमा पस्यो, संसद भवनमा पस्यो, अख्तियारमा पस्यो, बालुवाटारमा पस्यो, के हुन्छ? यो पस्दैन। हाम्रा पुलिसले हामीले शक्ति लगाएर रोक्न सक्छौँ भनेर बस्या होइन सरकारमा बसेका साथीहरू, त्यही गरे होइन शेरबहादुरले, त्यही गरे होइन केपी ओलीले, केही त्यही भनाइ होइन, त्यही सोचाइ होइन प्रचण्डजीको।
हो
ल हेर्नुहोस् न त, रोकेर हेर्नुहोस् न त। अब कति दिन रोक्नुहुन्छ? गोली ठोक्नुहुन्छ? गोली ठोक्नुहोस् त। गोली ठोक्ने अवस्था आदेशै आयो भने पनि गोली ठोक्ने मान्छेको छोरा नाति पर्ला नि त्यहाँ, त्यति बेला के हुन्छ ठोक्ने मान्छेलाई? फेरि त्यो छोरा नातिले फेरि हिसाब किताब गर्ला नि, भुइँबाट त्यसको कारवाही होला नि। जसरी अस्ति चैत 15 गतिको घटना घट्यो, त्यो चैत 15 गतिको घटनाको मुद्दाको प्रारम्भिक कारवाही, न्यायिक कारवाही अझै पनि सिद्धिएको छैन, कोही थुनामै छैन, हामी मुद्दामै पैरवीमै छौँ भने त्यो मुद्दा झुटमुट तरिकाले सरकारले घटाएर सरकारले राष्ट्रवादी विद्यार्थीहरूको विरुद्धमा वा नागरिकहरूको विरुद्ध ल्याएको मुद्दा हो।
हो हो, हजुर,
त्यसरी नै त्यो स्थिति आज आयो भने त्यही मुद्दाको 15 गतेको मुद्दाको पनि नयाँ छानबिन हुन्छ, नयाँ व्यवस्थापन के अरे राज्य व्यवस्था आइसकेपछि भनेर हामीले अदालतमा बहस गरेका छौँ।
हजुर
हेर्नुहोस्, आज यो अवस्था यहाँ आयो भने के हुन्छ? त्यसकारण यो अवस्थाको परिकल्पना प्रहरी र सेनाले पनि अहिलेदेखि गर्न जरुरी छ।
हजुर
यो वास्तवमा यो अनावश्यक शक्तिको प्रयोग भयो भने त्यसले राष्ट्रिय कानुन तोड्ने, मानवाधिकार सम्बन्धी कानुन तोड्ने, अन्तर्राष्ट्रिय कानुनका सिद्धान्तहरूको त्यो बरखिलाफ जाने र त्यो फेरि कानुनी दायरामा पर्ने कुरा त छँदैछ राष्ट्रिय कानुनको दायरामा, अन्तर्राष्ट्रिय कानुनको दायरामा पनि यी मान्छेहरू व्यक्तिगत रूपमा पर्ने, आदेश दिने मान्छेहरू पर्ने त्यो स्थिति त आउँछ नि, हामी त छोड्दैनौँ नि।
हजुर।
यो स्थिति यो हो नि,
अब यो जेएनजीको युवाहरूको यो ग्रुपको प्रदर्शनलाई सरकारले नजरअन्दाज गर्यो, यदि गोली चलायो, पानीको फोहोरा त हानिसकेका छ, अश्रु ग्यास हानिसकेका छ, नजरअन्दाज गर्यो भने यो आन्दोलनले यो व्यवस्था ढाल्ने सम्भावना कतिको छ वरिष्ठ अधिवक्ताज्यू?
हानिसके यो यसो छ। अब मेरो कल्पना त के थियो भने हामीहरूले जे जस्तो यिनीहरूको भ्रष्टाचारको, यिनीहरूको कुकर्मको उत्खनन गऱ्यौँ, त्यो उत्खनन गरेर कानुन बमोजिम मुद्दाहरूको उठान गऱ्यौँ हो। हामीले के गरेनौँ? राष्ट्रपतिलाई मुद्दा हालेका छौँ, 6-6 जना प्रधान न्यायाधीशलाई मुद्दा हालेका छौँ, अहिलेको सिटिङ जस्टिसलाई मुद्दा हाल्दा दर्ता भएन, 3-3 जना प्रधान न्यायाधीशलाई मुद्दा दर्ता गरेको हो। गलत सार्वजनिक सरकारका मुद्दाहरूमा राष्ट्रिय हित विपरीत जाने आदेश गर्ने सबै न्यायाधीशहरूलाई न्याय परिषदमा मुद्दा हालेका छौँ र तपाईँको डार्क फाइलमा प्रेस जगत, तपाईँहरूको जगतलाई प्रहार गर्ने त्यो आदेश प्रमाणको मूल्याङ्कन नभइकन त्यस्तो आदेश गर्ने न्यायाधीशहरूलाई समेत हामीले इन्क्लुडिङ प्रधान न्यायाधीश महाभियोगमा कारवाही गर्नुपर्छ सभामुखज्यू भनेर सभामुख समक्ष उजुरी अभियानको तर्फबाट म आफूले दर्ता गरेको छु।
हो
कोही न्यायाधीशहरूलाई जान बाँकी छ, हामी ड्राफ्ट गर्दैछौँ। स्थिति यस्तो हो। त्यसकारण यो स्थितिको कसले जन्मायो, यो स्थितिलाई, यो स्थितिको निमन्त्रणा कसले गर्यो? यी नालायक नेताहरूले गर्यो नि, अहिलेको सरकारले गर्यो नि।
हो।
त्यसकारण अझै तिमीहरूले कानुन जानेको छैनौ केही पनि भन्दै बस्ने, किन जानेको छैनन् कानुन? अस्तिको अदालतको परमादेश अनुसार हामीले के अरे यिनीहरूलाई,
कानुन सिकाउँदै हुनुहुन्छ प्रधानमन्त्रीज्यू जेएनजी ग्रुपका युवाहरूलाई।
अनि त्यही त भन्दैछु, उहाँले संविधान हेर्नु पर्यो पहिला। संविधानको धारा 27
उहाँहरूले कानुनको पालना गर्नुभएको छ त वरिष्ठ अधिवक्ताज्यू? हाम्रो देशका नेतृत्वहरूले कानुनको पालना गरेका छन् अहिलेसम्म?
कानुनको पालना नगरेको हुनाले यिनीहरूलाई कानुनको दायरामा ल्याउनुपर्छ भनेर राष्ट्रपतिलाई नै मुद्दा हालेको मैले कुरा गरिसकेँ।
हो
प्रधान न्यायाधीशलाई अवैध छौ तिमी भनेर जाँदाखेरि त्यो मुद्दा दर्ता हुने बित्तिकै दायाँ बायाँ चल्ने ठाउँ छैन। मैले यहाँभन्दा अगाडि तपाईँहरू जस्तै सञ्चारकर्मी साथीहरूलाई भनिसकेको छु, यहाँको बुद्धिजीवीहरूको मलाई विश्वास छैन, यी पेटजीवीहरू हुन्, जस्तै बार एसोसिएसन वकिलहरू, बाहिरका बार एसोसिएसनका प्रतिनिधिहरू यहाँ ल्याउन्।
हो हो
म वरिष्ठ अधिवक्ता, मैले यस्तो मुद्दा उठान गरेको थिएँ, 3-3 जना प्रधानमन्त्रीलाई 4-4 थान मुद्दाहरू तिमीहरूको सिफारिस र नियुक्ति सब गैर संवैधानिक छ, तिमीहरू वास्तवमा पदमा बस्नु हुँदैन भनेर गरेको मुद्दा दर्ता हुने बित्तिकै चलमल गर्ने ठाउँ नभएपछि अदालतको ढोका बन्द गरिदियो। त्यो विषय अन्तर्राष्ट्रिय कानुनी समुदायलाई अगाडि ल्याएर यिनीहरूलाई पनि सँगै राखेर म पनि सँगै बसेर निवेदकको हकमा त्यो पाना पल्टाएर छलफल गरौँ त, उनीहरूले गलत हो, मैले गलत गरेको छु भन्छ भने त तपाईँहरूको अगाडि सार्वजनिक रूपमा कालो कोटमा मट्टीतेल हालेर छर्केर जलाएर पेसा छोडिदिन्छु म। स्थिति यो नाजुक स्थिति छ।
हजुर
यो स्थितिको ज्ञान मलाई लाग्छ यो विद्यार्थीहरूलाई अझै छैन, अझै छैन। यो स्थितिको ज्ञान भएपछि यिनीहरूले के सोच्लान् यिनीहरूलाई?
हजुर। अब राज्यले नजरअन्दाज गर्यो, विद्यार्थीहरू युवाहरूको आन्दोलन त हो, एक दुई दिनमा सेलाइहाल्छ नि भन्ने हिसाबले राज्य गयो भने चाहिँ यो आन्दोलनले कस्तो रूप लिला वरिष्ठ अधिवक्ताज्यू?
स्थिति त्यो हो नि। यो आन्दोलन मलाई लाग्छ सेलाउँदैन। कि त धेरै कुराहरू के हुनु पर्यो, सरकारले यो सार्वजनिक सञ्जाललाई फेरि फुकुवा गर्नु पर्यो। त्यो फुकुवा गऱ्यो भने केही हदसम्म यिनीहरू मत्थर हुन सक्छ सामाजिक सञ्जाललाई है।
सामाजिक सञ्जाललाई फुकुवा गर्यो भने।
अनि सामाजिक सञ्जालमाथि जे जस्तो किसिमको वक्र दृष्टि राखिएको छ र कुचक्र चलाइएको छ, सरकारी शक्तिको दुरुपयोग गर्ने धृष्टता गरिएको छ, त्यसलाई बन्द गर्यो भने केही हदसम्म, तर बिस्तारै हामीले बुझाउने, तपाईँले सोध्ने मैले जवाब दिने कुरो त बाँकी छँदैछ नि हो। हामीले गफ गरेका छैनौँ नि, तपाईँ मलाई गफै गराउन आउनुभयो भने म गफ गर्दिनँ।
हो
मसित कति कुराहरू छन् भर्खरै भर्खरै के हामीले उत्खनन गरेका छौँ, दुई चार दिनपछि यो कसरी जान्छ हेर्दै जाउँला। अहिले किनभने आन्दोलनमा सबै फोकस छन्।
हजुर
मलाई लाग्छ यो आन्दोलन त्यसकारण यो फिर्ता जाँदैन, यिनीहरूले केही न केही परिणाम निश्रित गराएर छाड्छन्।
हजुर
मैले अघि भनिसकेँ नि, सरकारको यो मोडलको सरकार हुनुपर्छ भनेर यिनीहरूले अहिले गोली चलिराखेको छ।
हजुर
सुन्नुभयो, गोलीकै आवाज हो। विद्यार्थीहरू कसलाई के गरेको छ त्यो मलाई थाहा छैन, अहिले म बोल्न हेर्न जान सकिएन, तपाईँ पनि जान सक्नुहुन्न। र यसरी बन्दुक विद्यार्थीहरूमाथि चढाएर चलाएर, यो त म के देख्छु भने यो पुवा खाएको कमिला हो। सरकार अन्तिम अवस्थामा, घिटीघिटी अवस्थामा छ। यो सरकारलाई नैतिक रूपमा, राजनैतिक रूपमा सिंहदरबारमा बस्ने अधिकार छैन। अब जब विद्यार्थीहरू 15, 16, 12, 13 वर्षका विद्यार्थीहरूदेखि 25 वर्षसम्मका विद्यार्थीहरू यहाँ झन्डै लाख नागिसकेको अवस्था छ भर्खरै, अझै थपिने।
राज्यले गोली चलाउन लागिसक्यो नि, अब के होला अवस्था?
हजुर,
गोली चलाउन लागिसक्यो राज्यले, हामी गोलीको आवाज सुन्दैछौँ बाहिर,
अबको अवस्था भनेको यो भ्रष्टाचारको नारामा निस्केको विद्यार्थीहरूको यो आन्दोलन, यो टिनेजरहरूको यो आन्दोलन, यो युवा विद्यार्थीहरूको आन्दोलनले गोली नै चलाएको हो। त्यहाँ केही कसैलाई घाउ बनाउने, घाउचोट लगाउने वा जीवधनको क्षति गराउने त्यस्तो अवस्था छ भने वास्तवमा यिनीहरूलाई नै यो मासले घेराउ गर्ने, यिनीहरूलाई उम्कन नदिने त्यो परिस्थिति आउन सक्छ।
घाइते बनाउने अवस्था भएको छ भने।
यिनीहरू घर घरमै घेराबन्दीमा पर्न सक्छन्, आउँछ, विद्यार्थीहरूले छोड्दैनन्।
हजुर।
यो पारा देख्दाखेरि मैले त्यो देखिराखेको छु है। अनि यथास्थिति पनि के हो भने विद्यार्थीहरूको यो जुलुस नआउँदै मैले त पहिलेपट्टि भनिसकेको छु, तिमीहरूले आत्मसमर्पण गर्नुपर्ने बेला आउँदैछ, आत्मसमर्पण गर। तिमीहरूले शक्तिको दुरुपयोग, राज्य शक्तिको दुरुपयोग कति हदसम्म गर्छौ, कति दिन, कति महिना, कति वर्ष, 36 वर्ष गरिसक्यौ। अब जनताहरूले यसलाई सहन सक्नेवाला छैनन्। तिमीहरूले धनको बलमा के गर्न सक्छौ? आज देख्नु भएको छ नि, यो टिकटकमा सिरिज वाइज के आएको छ, फलाना नेताको छोरा र नातिले यसो गरेका छन्, यिनीहरू यहाँ घुमेका छन्, यिनीहरूले यसरी लाखौँ करोडौँ पैसा सिद्ध्याएर हुँदो नहुँदो विलासिताका अनावश्यक काम कुराहरू गरेर हिँडेका छन्।
हो।
यसको मतलब के? यो नेताहरूलाई लाज लाग्दैन?
हजुर।
यो नेताहरूलाई लाज लाग्दैन? त्यस्तो अवस्थामा
वैष्णव, तपाईँ हामी बहस गर्दाखेरिमा यति बेला प्रहरीले हवाई फायर गरेको र कर्फ्यू लगाउने आदेश दिएको भन्ने कुरा आइरहेको छ। बहस गरिरहँदाखेरिमा सरकारको निर्णय भनेको अब कर्फ्यू लगाउने, हवाई फायर गर्न प्रहरीलाई निर्देशन दिइसक्यो भन्ने कुरा आयो। अवस्था के होला?
त्यही त अवस्था, त्यही त भन्दैछु। यो शक्तिको प्रयोग शान्तिपूर्ण यो विद्यार्थीहरूमाथि, विद्यार्थी पनि जेनजीका ग्रुपहरूमाथि जुन शक्तिको प्रयोग भएको छ, यसले के देखाउँछ भने सरकार टिक्ने अवस्थामा छैन। सरकारले अन्तिम अस्त्र प्रयोग गरिराखेको छ र अन्तिम शक्ति प्रयोग गरिराखेको छ। अब म त के भन्छु भने सेनाले पनि आफ्नो काम के हो हेर्नुपर्ने बेला हो। यो राज्य वास्तवमा अक्रान्त भएको छ, राज्यद्रोही धेरै काम कुराहरू भएका छन् यो सरकारबाट, दण्डहीनता छ, बदमासी गर्ने, मानव तस्कर गर्ने, सरकारी जग्गा जमिनहरू लुटेर दर्ता गरेर खाने नेताहरूका विरुद्धमा वास्तवमा जनताको आवाज उठिसकेको छ। अब यिनीहरूलाई त्यो त कर्फ्यू, त्यो त शक्तिको दुरुपयोग भइराखेको छ, हुनसक्छ कति दिनको कर्फ्यू प्रयोग गर्छ,
तर कर्फ्यू आदेश जारी भएको छ प्रशासनबाट भर्खरै, हवाई फायर भएको छ, कर्फ्यू आदेश जारी भएको छ। आज पत्र नै लेखेर सूचना सहित काठमाडौं जिल्ला प्रशासन कार्यालय काठमाडौँले कर्फ्यू आदेश जारी गरेको छ भर्खरै मात्र।
त्यही त भने यो अन्तिम अस्त्र प्रयोग गरिराखेको छ, अन्तिम शक्ति प्रयोग।
अब सेना नै सडकमा ल्याउने हो कि सरकारले?
सेना सडकमा आउनु भनेको पनि त दुर्भाग्य होइन र नेपालीहरूको लागि मात्रै। मलाई त नेपालीहरूको लागि यो दुर्भाग्य होइन भन्छु, किनभने सेना सडकमा उत्रिन पर्नुको मतलब सरकार केही दिनमा भुलभुलैयामा यसरी बाँच्न खोजिराखेको छ। यो वास्तवमा गलत तरिका हो। सरकारले त म के देख्दछु,
यसरी दमनमा गयो भने सरकारले युवाहरूको आन्दोलन कस्तो होला? ध्रुवलाल श्रेष्ठज्यू, वरिष्ठ अधिवक्ताज्यू, यदि सरकारले त अब हवाई फायर गरेको छ होइन, कर्फ्यू आदेश जारी गरेको छ, दमनमा के होला युवाहरूको आन्दोलन?
दमनमा यसो हो नि त, दमनमा गयो भने सरकारसित गोलीगट्ठा छ, बन्दुक छ, हो, अनि कानुन पनि छ। कानुनको प्रयोग गलत तरिकाले उसले गर्छ, कानुनको प्रयोग गरेको देखाएर कानुनी कारबाहीका नाउँमा मान्छेहरूलाई अनावश्यक धरपकड गर्ने, थुनसेक गर्ने कुराहरू हुन सक्छन्। अनि जीवधनकै पनि नोक्सान, हानि नोक्सानी हुन सक्ने अवस्था रहन्छ। तर कति दिनसम्म त्यो कर्फ्यू जारी हुन्छ? यसको मतलब त्यो कर्फ्यू जारी नहुने बित्तिकै त्यो फेरि स्थिति त यथावत रहने हो नि त। अनि त्यो सरकार ठिक छ कसरी? त्यसकारण मैले सरकारलाई सल्लाह के दिन चाहन्छु भने तपाईँहरूले तपाईँहरूका छोरा नातिलाई घरबाट कन्ट्रोल गर्न सक्नु भएन। अब बुढाबुढीहरूलाई, बाआमाहरूलाई, काकाबाहरूलाई कसैलाई दलीय हैसियतले सरकारको रापतापको हिसाबले नियन्त्रण गर्ने केही प्रयास गरिराख्नु भएको थियो होला, नियन्त्रण पनि भएको थियो होला, तर उहाँका छोराछोरीहरूले मान्दैनन्, सडकमा आइसके।
हजुर।
अब यो छोराछोरी 15, 16, 12, 13 वर्षकै केटाकेटीहरूले यहाँ लाखौँ, यो हजारौँ, मलाई लाग्छ यो लाखभन्दा बढी जम्मा भइसकेको छ यहाँ, हो। यत्रो मासहरू जम्मा हुने काम यदि सरकारले गर्छ भने त्यो सरकार टिकाउ हुन्छ कसरी? त्यसकारण मेरो आग्रह सरकारलाई सल्लाह के हो भने तपाईँहरू आपसमा पनि कुर्चीको छिना झम्टीमा धेरै ठुलो विग्रह र लडाइँमा हुनुहुन्छ।
36 वर्षसम्म तपाईँहरूले पालै पालो कसले कसलाई कुर्सीमा राख्ने, अर्कोले गाली गरे जस्तो गर्ने, फेरि उसको पालो पुगेपछि अर्को आउने। मैले तपाईँसितै बोलेको थिएँ अस्ति यो फागुनमा अब केपी ओलीजीले छोड्ने बेला आइराखेको छ, शेरबहादुरजीको पालो हो, मैले पालो पाएन भने त त किन बस्ने भनेर उसले पनि भन्ने होला।
हो
फेरि उसलाई पालो दिएन भने फेरि त्यो कस्तो किसिमको नौबत सामना गर्नुपर्ने हो केपी ओलीजीले, त्यो पनि भोग्नुपर्ने होला। उहाँहरू बिचको पनि यो द्वन्द्व छिना झम्टी अति नै छ। त्यसकारण सबै पनि मान्छे वास्तवमा हामी मरणशील छौँ, उहाँहरूले यो बुझ्नुपर्छ। सम्पत्ति के का लागि जम्मा गर्ने हो? नामका लागि हो नि मान्छे बस्ने त होइन र।
हो
नामको छोरो एक दिन बाँच्छ भनिन्छ नि, हो। फुलको बासना वरिपरि, मान्छेको बासना डाँडा पारी भनिन्छ नि। यहाँ त मान्छेहरू त गनाउने गरेर बसे सिंहदरबारका मान्छेहरू। कोही मान्छेलाई देख्दाखेरि तपाईँको निधार खुम्चिन्छ खुम्चिन्न?
हो, जहाँ गयो नाराबाजी हुन्छ, नराम्रा शब्दहरूबाट नाराबाजी हुन्छ।
तपाईँले कुनै त्यस्तो फोहोर चिज देख्नुहुन्न जो यिनीहरूलाई देख्दाखेरि त्यो फोहोर चिज तपाईँले के फोहोरका लागि सम्झाउनु परोस्। यिनीहरू आफै काफी छन्। त्यो फोहोर चिजभन्दा फोहोर यिनीहरूलाई देख्दा तपाईँले महसुस गर्नुहुन्छ, सबै मान्छेले, एकजनाले मात्रै पनि होइन। त्यस्तो गरेर पनि राजनीति गराइ हुन्छ। गर्नुभयो त लुच्याइ गरेर, कसरी गरेर, समाजवादको नारा, प्रजातन्त्रको नारा दिएर काङ्ग्रेसले, साम्यवादको नारा दिएर समाजवादको, जनवादको नारा दिएर एमाले, त्यसपछि फेरि समाजवाद र साम्यवादको नारा दिएर, कम्युनिजमको नारा दिएर प्रचण्डजीले माओवादीले शासन त गरेकै हो त, चलेकै हो त। अनि के हो त? भयो त, यो गोली चल्या चलै छ, के भएको छ सुनिराख्नु भएको छ नि, स्थिति यस्तो छ, यसरी पनि चल्छ।
हजुर
त्यसकारण म भन्छु सरकारलाई, तपाईँहरूले आत्मसमर्पण गर्ने बेला हो यो, गर्नुहोस्, नलड्नुहोस् आफ्ना दाजुभाइ, छोरा भाइ, भतिजा, नाति नातिनाहरूसित नलड्नुहोस्। तपाईँहरूले के गर्नुहुन्छ, कस्तो किसिमको मोडल, कस्तो किसिमको फ्रेम बनाउनुहुन्छ सरकारको, त्यसको मोडालिटी दिनुहोस्। त्यसकारण मैले बिहानदेखि भनेको छु, वास्तवमा समानान्तर सरकारको घोषणा गरे हुन्छ सडकबाट यिनीहरूले, विद्यार्थीहरूले
हजुर। अब 10 वर्ष 10 बजीसम्मको लागि कर्फ्यू आदेश जारी गरेको छ, सरकार डराएको छ, गोली प्रहार गरेको छ। यस्तो अवस्थामा सरकारले यो आन्दोलनलाई दबाउन खोजिरहेको छ, युवाहरूलाई दबाउन खोजिरहेको छ।
आन्दोलन दबाउन खोज्या निभ्ने बेलाको बत्ती हो मेरो बुझाइमा। तपाईँको छोटो प्रश्नको छोटो जवाब, निभिने बेलाको बत्ती हो। बत्ती निभिने बेलामा धपक्क उज्यालो हुन्छ, उसित शक्ति छ, शक्तिको दुरुपयोग हुन्छ। पख्नुहोस् त, म जवाब दिउँ अलिकति तपाईँलाई।
हजुर
यो शक्तिको दुरुपयोग, यो निहत्था विद्यार्थीहरू 12, 13, 16, 20 वर्षका विद्यार्थीहरूमाथि शक्ति प्रयोग भएर धनजनको क्षति भयो भने यसको उठान राष्ट्रिय कानुनका तहत राष्ट्रभित्र मात्रै हुँदैन, अन्तर्राष्ट्रिय मानवाधिकारको विवाद उठ्छ, मानवाधिकारको क्षेत्राधिकार इन्भोक हुन सक्छ। विचार गरे हुन्छ राष्ट्र प्रमुखहरूले, अहिले पदीय हैसियतमा बसेर शक्ति चलाउनेहरूले, प्रहरीका प्रमुखहरूले, सेनाका प्रमुखहरूले, हामी भन्दैछौँ यहाँबाट कानुनका कुराहरू दिँदैछौँ तपाईँहरूलाई टिप्स। यसको मुद्दाको उठान छुट्टै हुनसक्छ। अहिले विद्यार्थीहरूको त्यहाँ हाताहाती भयो भने के हुन्छ? कानुन लाग्दैन। अहिले यिनका कानुनले लाग्दैन, उसैले कानुन बमोजिम मुद्दा चलाउने होला अस्ति 15 गते भएको जस्तो, 14 होइन चैत 15 गते भएको जस्तो।
हो
तर उहाँहरू विरुद्ध भोलि मुद्दा उठ्न सक्दैन। भोलि यो विद्यार्थीको जमातले जनताको चाहना अनुसार छुट्टै किसिमको सरकारको परिकल्पना गर्यो वा छुट्टै सरकार आयो, भोलि कुनै पनि शक्तिको सरकार आयो भने के हुन्छ? त्यसले भोलि मुद्दा चलाउँदाखेरि के हुन्छ? यिनीहरू फेला पर्दैनन्। त्यो त्यति बेलाको मुद्दाको कारवाहीमा पर्ने काम अहिलेदेखि नगर्नु होला।
हो।
हामी यो आग्रह गर्न चाहन्छौँ सरकारमा बस्ने मान्छे।
यति बेला संसद भवनको कम्पाउन्ड पनि युवाहरूले घेरिसकेको भन्ने कुरा आइरहेको छ। संसद भवन घेराउ गरिसके युवाहरूले भन्ने कुरा आइसक्यो ध्रुवलालजी, के होला अवस्था?
अब त्यही त भने अवस्था त्यही नै हो। उहाँहरूले अब शान्तिपूर्ण तवरले कि त
आत्मसमर्पण गर्नुपर्ने उहाँ,
अनि एकैचोटि उहाँहरूले आत्मसमर्पण गर्ने स्थितिमा विद्यार्थीहरूले पुर्याउन सक्लान् नसक्लान् आफ्नो ठाउँमा छ, तर त्यो स्थितिमा पुर्याउन सक्छ र हाम्रो सुनवाई नहुन सक्छ भन्ने कुरालाई बोध गरेर अहिलेदेखि वार्ताको एउटा समितिहरू बनाए हुन्छ नि त। अहिले वार्तामा बसे हुँदैन के चाहियो होइन?
तर सरकार त दमनमा लागिराखेको छ, कर्फ्यू आदेश जारी गरिसक्यो, 10 बजीसम्म कर्फ्यू आदेश भन्दैछ।
अनि ठिकै छ नि। भने सरकार दमनमा लाग्छ भने जबसम्म उसले दमन गर्छ दमित भएर बस्छ जनताहरू, विद्यार्थीहरू। अनि जब फेरि उसले कर्फ्यू फुक्का गर्छ फेरि जनताहरू निस्कन्छ। आज त्यति सजिलो छ र अन्तर्राष्ट्रिय वातावरणले सरकारले यो तपाईँको यो सञ्जाललाई ब्यान गरेको कुरालाई, प्रतिबन्ध लगाएको कुरालाई कसरी हेरेको छ तपाईँलाई थाहा होला नि, हो। विभिन्न किसिमको दबावहरू सरकारलाई परिसकेको अवस्था छ।
हो
त्यसकारण सरकारले सिंहदरबारमा सेनासित भएको वा प्रहरीसित भएको गोलीगट्ठाको दम्ब देखाएर जनताहरूलाई थिचोमिचो नगरोस् हाम्रो चाहना, किनभने यो कानुन वर्जित हुन्छ। यो विद्यार्थीहरूले केही खोजेका छैनन्।
हजुर
हामीहरूको संविधान प्रदत्त सूचना, वाक के अरे स्वतन्त्रता, सञ्चारको हक, सूचनाको हक किन निमुठ्या छौ भनेर आवाज निकालेर आएको हो। सँगसँगै हाम्रो देशलाई भ्रष्टाचारमा तिमीहरूले किन डुबाएका छौ? तिमीहरूको जीवनशैली हेर, तिम्रा छोरा नातिहरूको जीवनशैली हेर। हामी पनि छोरा नाति नै देशका हौँ, हामी पनि देशका छोराछोरीहरू हौँ, हामीलाई किन विभेदमा राखेका छौ तिमीहरूले यसरी भनेर आएको आवाज हो नि त यो। अनि त्यो आवाजलाई सरकारले नसुनेर शक्ति प्रयोग गर्ने, लाज लाग्दैन सरकारलाई? कति दिन टिक्ने यसरी? म त भन्छु हेर्नुहोस्, मैले योभन्दा धेरै अगाडि यो शक्ति सडकमा नआउँदै भनिसकेको छु।
हो
यी मान्छेहरू जो तस्कर हुन् भनेर धेरै ठाउँमा अभियन्ताहरूले उनीहरूको नाम उच्चारण गरिसकेको छ। हामीहरूले मुद्दै गरेका छौँ, अदालतमा मुद्दाहरू दायर छन्, जजसका मुद्दाहरू। यहाँ त के भएको छैन भन्नुहोस् न। निजामतीतर्फ हेर्नुहोस्, महासचिवको 3टा पासपोर्ट छ, नागरिकता 2टा छ, स्थिति यस्तो छ।
हो हो
राष्ट्रपति किर्तेमा आरोपित छन्, राष्ट्रपति भ्रष्टाचारमा मुद्दाको पक्षकार छन्, न्यायाधीशहरू सर्वोच्चका प्रधान न्यायाधीश, रिटायर्ड प्रधान न्यायाधीशहरू मुद्दाका पक्षकार छन्। प्रधान न्यायाधीशहरू जो बालवाला छन् उनीहरूलाई महाभियोग लगाउनुपर्छ, हामीले उजुर हालेका छौँ। अनि ती प्रधान न्यायाधीशहरू अवैध छन् भनेर हामीले अदालतमा दर्ता गर्न लगेको मुद्दा दर्ता गरिँदैन। यो जानकारी सबै यो सडकमा भएका मान्छेलाई भयो भने के हुन्छ? तपाईँ हामीले त थोरै मान्छेले मात्रै थाहा भएका छौँ।
हो।
यो स्थिति यस्तो हो। त्यसकारण कतैबाट पनि देश नरहेको अवस्थामा देश जोगाउने समेत अभिष्ट लिएर भ्रष्टाचारको विरोधी नारा लिएर आएका विद्यार्थीहरूलाई शक्ति प्रयोग गर्नु भनेको यो वास्तवमा आत्महत्या गर्नु हो। यो राम्रो कुरा होइन। यसले सरकार टिक्न सक्दैन।
अब वरिष्ठ अधिवक्ता, यो जेएनजी युवाहरूको आन्दोलनमा दुर्गा प्रसाईले पनि म सामेल हुन्छु भनेपछि जेएनजी ग्रुपका युवाहरूले बहिष्कार गरे। रबि लामिछानेको पार्टी रासोपाले पनि हाम्रो पनि समर्थन छ भनेर रबि लामिछानेले कारागारबाटै अपिल गरेको कुरा पनि बाहिर आएको छ। यसमा विभिन्न अभियन्ताहरू, विभिन्न समूहहरूले हामी पनि सहभागी हुन्छौँ भन्दा जेएनजी ग्रुपका युवाहरूले बहिष्कार जुन गरे नि, यो स्वागतयोग्य कदम हो अथवा यो कस्तो कदम हो उहाँहरूको?
अब यो मेरो विचार,
कति यसमा सहभागी हुन चाहे पनि
यो सहभागी हुन चाहँदा चाहँदैको अवस्था होइन।
माओवादीले पनि समर्थन जनायो।
यो सबैले धमिलो पानीमा माछा मार्ने खेल गर्छन् होइन। अब अभियन्ताकै रूपमा दुर्गाजीले चलाउनु भएको अभियान चैत 15को नामले चिनिन्छ।
हो
उहाँहरू जेलमा पनि पर्नुभयो, मुद्दा भोग्नुभयो होइन। अहिले मुद्दा विचाराधीन छ, मुद्दा पैरवीमा बाँकी पनि छ, हामी पनि आफै लडिराखेका छौँ। उहाँहरूले चासो राखेर ए हाम्रो चासोमा विद्यार्थीहरू जागे भनेर भन्नु वा हामीले पनि भन्नु, त्यो भनाइको हदसम्ममा त्यो स्वाभाविक हो। र विद्यार्थीहरूले पनि तपाईँहरू अहिले नआउनुहोस्, हामी स्वस्फूर्त रूपमा हामी कुनै पनि दलको झन्डा मुनि नबसेर राष्ट्रिय झन्डा मुनि, राष्ट्रिय झन्डा काँधमा बोकेर हामीले हाम्रा कुराहरू हाम्रा तरिकाले सरकारको विरोध गर्न आएका हौँ र यो सरकारलाई परास्त गर्न सक्छौँ भन्छन् भने त्यो उहाँहरूको हक हो। वास्तवमा उहाँहरूको स्वस्फूर्त त्यस्तो किसिमको आन्दोलनमा कुनै पनि दलीय झन्डा सामेल हुनु हुँदैन। कुनै पनि दलका मान्छेहरू, विवादित मान्छे, कोही पनि नैतिक धरातलमा अनुहार देखाउन सक्ने कुनै पनि दलका मान्छेहरू छैनन्। दलका भन्दैछु मैले, कोही जेलमा छन्, कोही कहाँ छन्, कोही सिंहदरबारमै बस्ने मान्छे भोलि जेलमा जान्छन्, हामीले उठाएकै मुद्दाबाट जान्छन्, यो अवस्थामा छ नि त।
हजुर
त्यसकारण यो अपवित्र मान्छेहरू मिसिन पर्दैन यहाँ भनेर भनिएको कुरासम्म हो। जहाँसम्म अभियन्ताहरूको कुरा छ, अभियन्ताहरूले त चासो राख्ने नै भयो नि त, होइन र? यो गठबन्धन सरकारले देशद्रोहको काम गरिराखेको छ, राज्यहीनता के अरे दण्डहीनतामा यिनीहरूले आतङ्क मचाइराखेका छन् भन्ने कुरालाई हामीले उठाएकै कुरालाई समर्थन गर्न आयो भनेर उठाएको कुरा हो नि त। त्यो चासो व्यक्त गरेको हो। चासो व्यक्त गरेपछि तपाईँहरू नआउनुहोस् भनेर उहाँहरूले दिएको सल्लाहलाई सबैले सुन्नै पर्छ। मलाई पनि नआउनुहोस्, जबकि म दलको मान्छे होइन है, हामीले गरेको कुराहरू त उहाँहरूले थाहा पाउनुपर्छ भन्छु म यो विद्यार्थीहरूले।
हो
अनि ए यस्तो कुराहरू पनि रहेछ यहाँ, यस्तो कुराहरूको उठान गर्ने मान्छेहरू पनि रहेछन् यहाँ भनेर विद्यार्थी भाइ बहिनीहरूले पनि जान्नुपर्ने कुराहरू हामी गरिराखेका छौँ। त्यसकारण तर पनि तपाईँहरू पनि नआउनुहोस् भन्दा हामी जानु हुँदैन। हामीले उहाँहरूलाई नैतिक समर्थन गर्ने कस्तो किसिमको बल हामीले प्रदान गर्न सक्छौँ त्यसको कुरामा हामीले वास्तवमा कन्ट्रिब्युट गर्नुपर्छ, हामीले सहयोग प्रदान गर्नुपर्छ।
हजुर।
मलाई त्यस्तो लाग्छ।
तर कतिले जस लिन खोजेर यो आन्दोलनमा हामी मिसिन्छौँ भनेर जो जो स्वार्थ बोकेका अथवा विभिन्न अवसरवादी पनि छन् त यहाँ त, तिनीहरूलाई यिनीहरूले ब्रेक लगाएका छन्। यो त स्वागतयोग्य कदम हो नि, होइन?
यो स्वागतयोग्य कदम, उनीहरू जानुपर्ने कारणै छैन। दलमा त दलमा बसेरै लुट्नु लुटिरहेका छन् नि त। हामीले दलमा नजाऊ भन्नेहरू पनि गइसकेपछि कुन हालतमा निस्के? अहिले त्यो जान्नुहुन्न, तिनीहरू बदमास हुन्, तिनीहरूले तिमीहरूलाई त्यस्तै बनाउँछौ भने हो नि त हामीले। अब भने कि बनेनन्? अब उनीहरूले कहाँ पुर्याएर राखेका छन् त्यो देख्नु भएको छैन? त्यो अझै पनि मान्दैनन् यिनीहरू, दासतामा बस्ने मान्छे माथि आकाशतिर थुक्दै बसेका छन् उनीहरू, यिनीहरूको होसै छैन।
तपाईँ हामी बहस गर्दाखेरिमा संसद भवनमा आगो लागि लागेको र दमकल समेत निभाउन जान नसक्ने अवस्था भइसकेको कुरा आइसकेको छ। संसद भवनमा युवाहरूले आगजनी गरिसके अरे। आन्दोलन त उग्र बनिसक्यो नि वरिष्ठ दुर्गाजु, के होला अब?
त्यही त यसको उपचार होइन
दमकललाई पनि रोकियो युवाहरूले, दमकल आगो निभाउन दमकल जान पाएन भन्ने कुरा छ।
सरकारले कानुन सम्मत ढङ्गले हिंसा बेगर हिंसात्मक तरिकामा नगइकन कानुन सम्मत ढङ्गले सरकारले कुनै न कुनै उपाय विद्यार्थीहरूमाथि पस्केर यो आन्दोलनलाई मत्थर गराउन सक्दैन भने सरकारले अब के गर्ने हो भनेर आन्दोलनकारीहरूलाई नै सोध्ने हो। आन्दोलनकारीहरूले दिन्छन् एजेन्डा, अब यसो गर, अन्तरिम सरकार गठन गर आदि इत्यादि भन्ला नि त हो। यो विद्यार्थी भाइ बहिनीहरूलाई कुनै त्यस्तो किसिमको तकनिकी सहयोग, कानुनी सहयोग, संवैधानिक परामर्श आदि इत्यादिका कुराहरू आवश्यक पऱ्यो भने म मात्रै हो र धेरै साथीहरू हामी छौँ नि त, हामी सहयोग गर्छौँ।
यो त संसद भवनको गेटमा आगो चाहिँ फैलिँदैछ, दमकल जान नसक्दा झन् आगो फैलिँदैछ भन्ने कुरा आइरहेको छ।
अब त्यसको लागि त अब हामीले के भन्न सक्छौँ र? अब यसको जिम्मेदार त अब सरकारै हुनुपर्ने हो नि त। सरकारले यस्तो स्थितिमा विद्यार्थीहरूलाई किन उत्रिन बाध्य बनायो, त्यो त सरकारले बुझ्नु पर्यो नि। तपाईँ हामीले मैले अघि नै सुरु गरिनँ, हामीले यो स्थिति आउँछ, यो स्थिति आउन नदिनको लागि तिमीहरूको भ्रष्टाचार रोक, भ्रष्टाचार तिमीहरू भित्रैबाट जसले गरेका छन् उनलाई कानुन बमोजिम मुद्दा चलाऊ भने होइन र? गरे केही मुद्दा नचलाइकन बसे नि। मानव तस्करहरूलाई मुद्दा चलाएनन्, दोहोरो राजधानी भएका मान्छेहरूलाई मुद्दा चलाएनन् आफ्नो सरकार टिकाउन हो, के के गरेनन् उनले। अनि यो विद्यार्थी सङ्गठनका नेताहरूलाई मुद्दा चलाएनन्, मुद्दा नचलाउने निर्णय गरेर राखे, के गरेनन् यिनीहरूले? यो वास्तवमा एकदम अति सर्वत्र व्रजेत भन्छ नि, यो अति भएको हो, घडा पापको घडा पोखिएको हो, भ्रष्टाचारले चुलिएको छ त्यो घडा। कि त्यो भ्रष्टाचार पोखिन्छ कि त्यो घडा फुट्छ? मैले भन्छु घडा फुट्न जरुरी छ। यो घडा फुट्ने मेसो हो, यो विद्यार्थीहरूले फुटाल्छन्।
हजुर
यहाँ कोही पनि दलहरू, दल सबै सिद्धिए, अब त्यो यस्तो यस्तो दुर्गन्धित दलहरू दलको एक्जिस्टेन्समा, दलको हैसियतमा फेरि पनि जनता समक्ष जानुभन्दा अब कसले राष्ट्रलाई हाँक्न सक्छ, को छ त्यस्तो व्यक्तित्व, त्यसको खोजी यो विद्यार्थीहरूले गरोस्, यो विद्यार्थीहरूले यो भुइँबाट गरोस्, यो ग्राउन्डबाट गरोस्। उनीहरूको हक छ, उनीहरूबाटै, उनीहरू मध्येबाटै जनताकै छोराहरू कोही आउँछन् कि, जनताको छोरा आउन नसक्ने रहेछ हिजोको राजाले सक्छन् कि, बाचा बनाएर राख्न सक्नुपर्छ। छिर्पेचे मात्रै ओढेर भत्ता खाने मात्रै राजा आएर पनि अब काम छैन। म देश बनाउन सक्छु यदि यो मासले नेता दिन सकेन भने, र यो मासले नै नेता हामीले दिन नसकेका बखत राष्ट्र जोगाउने हो त राजा भनेर सोध्छन् र राजाले पनि आँट्छन् भने पूर्व राजाले त्यसरी आउन सक्नुपर्छ। म भन्छु मसित देश जोगाउने यो कार्ययोजना छ, म रामराज्य दिन सक्छु, म यो आँट्छु। म राजा हुने हुटुटीमा भन्दा पनि मेरो राष्ट्र जोगाउने हुटुटी छ भनेर यो मासलाई सम्झाउन सक्नु पर्यो। ज्ञानेन्द्रले सक्छ, सक्नु पर्यो नि। त्यस्तो हो भने त्यो मौका उहाँले पनि पाउन सक्नु होला, नत्र जनताले नै यही मासले जनताकै छोराछोरीहरू मध्येबाट नेतृत्वको छनौट गर्न सक्ने स्थिति नआउला भन्न सकिन्छ र? त्यसपछि हामी त के भन्छौँ भने नि महेशजी, जोसुकै शक्ति आए पनि हाम्रो पूर्व शर्त के हो भने 36 वर्षसम्म देश दोहन गर्नेहरूलाई हामीले जे जे मुद्दाहरूको उठान गरेका छौँ अझै पनि उठ्दैछ, बाँकी होलान्, उठाउँदै गर्नु पर्ला, तिनीहरूको तहत कानुनै बमोजिम कारवाही गर्दाखेरि पनि यिनीहरूलाई जेलको हावा खुलाउनु पर्ने अवस्था छ।
हजुर
यिनीहरू जेल जान्छन् र यिनीहरूमाथि कानुनको कठोर कारवाही हुनु जरुरी छ र राज्य संयन्त्रहरूमा पुराका पुर आमूल परिवर्तन हुन जरुरी छ, इन्क्लुडिङ जुडिसियरी, न्यायालय समेत। किनभने न्यायालयमा जस्तो लुच्याइ र व्यथिति काहीँ पनि भएको छैन। म धेरै पटक बोलेको छु, म त्यसमा रिपिटेडली जान चाहन्न।
हो, अब थप क्षति हुन नदिनको लागि राज्यले तत्काल वार्ता गर्नुपर्ने हो अथवा राज्यले सरेन्डर गर्नुपर्ने हो, के हो? यो त यो आन्दोलन त उग्र बनिसक्यो, युवाहरू संसद भवन घेरिसके, आगजनी गरिसके।
अब देशको परिस्थिति र विद्यार्थीहरूको जुन अहिलेको भावना छ यसलाई हेर्दाखेरि वास्तवमा सरकारले आत्मसमर्पण गरेर ल नागरिक सरकार गठन गर्ने भनेर घोषणा गर्दाखेरि काहीँ पनि क्षति हुँदैन। सरकारलाई पनि आफूले शक्ति प्रयोग गर्दाखेरि भोलि हुने सम्भावित कानुनी परिणाम भोग्नुपर्ने स्थिति पनि बाट पनि पर बस्न पाउनुपर्ने अवस्था, पर्न बस्न सक्ने अवस्था रहन सक्छ।
हजुर हजुर, अब बाहिरको समाचार प्राप्त अनुसार जेएनजीको प्रदर्शनमा प्रहरीको गोली 4 जना युवाहरू घाइते भएको भन्ने कुरा आएको छ भने जेएनजीले गरे महाधिवक्ताको वेबसाइट पनि ह्याक गरे भन्ने कुरा आएको छ।
म त यसरी विश्लेषण गर्छु त्यसलाई।
भ्रष्टाचार विरोधी नारा लगाएका छन् र महाधिवक्ताको वेबसाइटलाई जेएनजीका युवाहरूले अहिले ह्याक गरे भन्ने कुरा आइसक्यो।
त्यसै कारण त भन्दैछु, त्यो प्राविधिक कुरामा त हामीले के भन्न सक्छौँ र? यो विद्यार्थीहरूमा यति क्षमता छ नि, यो प्रोडिजिज भन्छौँ नि हामी है, त्यो चाइल्ड प्रोडिजिज भन्छौँ, जबकि चाइल्डै त होइन यिनीहरू, तर यो सबै हो नि त, देशै हाँक्ने यिनीहरू हो नि त।
हो
यिनीहरूले के जानेका छैनन्, सबै कुरा जान्दछन् नि। अब अहिले तपाईँको सरकारले यो सञ्जालमा प्रतिबन्ध लगाउँदा लगाउँदा पनि सबै सञ्जाल प्रयोग गरिरहेका छैनन्। यिनीहरू कहाँ कहाँबाट के के गर्न जान्दछन्, सक्छन्, त्यो गरिराखेका छन्। अब देखेको रहेछ महाधिवक्ता कार्यालयमा ठिकै छ।
हो
अब त्यो सबै कुराको अन्दाजा गरेर सरकारले अब जे जस्तो किसिमको कदम चाल्नुपर्ने हो, क्षतिलाई न्यूनीकरण गर्ने, त्यसलाई कुनै पनि ड्यामेजलाई मिटिगेट गर्ने त्यस्तो किसिमको अस्त्रहरू, सूत्रहरू प्रयोग गर्नु पर्यो नि सरकारले। यो मलाई लाग्छ सरकारले पुलिसको त्यत्रो पानीको फोहोराबाट अहिले कुनै विद्यार्थीहरू पछि हटेनन्, यिनीहरू गोली चलाउँदाखेरि पछि हट्ला जस्तो मलाई लाग्दैन, किनभने यिनीहरू प्रतिबद्ध भएर सडकमा वास्तवमा हामी टाउकोमा कात्रो बाँधेर 2 वर्ष अगाडिदेखि लडिराखेका छौँ, तर हामी कानुनी लडाइँ लडिराखेका छौँ।
हो
हो, हामी कानुनी लडाइँ मार्फत सबै यही विद्यार्थी जस्ता मान्छेहरू वा यिनका अभिभावक सबै नेपालीहरूलाई सचेतना फैल्याउने, देश कहाँ पुगेको छ, कहाँ पुर्याइएको छ, कसले के बदमासी गरेको छ, तपाईँ हामीले विश्वासले जिम्मेवारी दिएर एउटा संवैधानिक एउटा तहमा पुर्याएका मान्छेहरू, सरकारले, संवैधानिक प्रमुखहरूले, राज्य संयन्त्रमा बस्नेमा जिम्मेवार मान्छेहरूले के कस्ता बदुखैहरू गरिराखेका छन्, तिनीहरूका विरुद्ध भनेर हामीले जे जे मुद्दाहरू चलाइराखेका छौँ त्यसको जानकारी दिने प्रयास गरे हो नि हामीले त, हो। अब यो जानकारी सबै यिनीहरूलाई पनि आउँछन्, भइसकेको अवस्था छ।
हजुर
यो सबै जानकारी नहुँदा नहुँदै पनि यो उद्वेगबाट यो विद्यार्थीहरूको जुलुस हो, यो यसरी सडकमा निस्किएको छ।
हजुर
यसका लागि त सरकारले बेलैमा बुद्धि पुर्याउनुपर्छ भन्छु म।
हजुर
शान्तिपूर्ण तवरबाट कुनै पनि हिंसा वा क्षतिलाई न्यूनीकरण गर्ने उपायको खोजी सरकारले गर्नुपर्छ। सरकार टिक्न सक्दैन भनेर त आफ्नै घरभित्रकै मान्छेले पनि सरकारले भनिराखेकै अवस्था हो।
हजुर
उनीहरू शक्तिको भरमा अहिले निभ्ने बत्ती जस्तो मात्रै भएर टिकेका हुन्, यिनीहरू टिक्न सक्ने अवस्था छैन।
हजुर। अब हामी अन्तिममा छौँ। अन्तिममा सरकारलाई यहाँले के भन्नुहुन्छ, जेएनजी ग्रुपका यी युवाहरूलाई के भन्नुहुन्छ? वरिष्ठ अधिवक्ताज्यू, तपाईँको आग्रह के छ? तपाईँले भनिसक्नु भएको छ धेरै कुरा त, तर स्थिति थप खालको चाहिँ अप्ठ्यारो खालको बनिरहेको छ, आगजनी भएको छ, युवाहरूलाई गोली लागेको छ, प्रहरीले गोली चलाएको छ, हवाई फायर गरेको छ, आगजनी भएको छ, संसद भवनको चाहिँ दोस्रो नम्बर गेटमा चाहिँ अहिले आगजनी भइरहेको भन्ने कुरा आएको छ। अब यो अवस्थालाई सामने पार्न सरकारले आत्मसमर्पण गर्नुपर्ने अथवा के हो?
सरकारले आत्मसमर्पण गर्यो भनेदेखि त म पनि चाहने त्यही हो, ठगबन्धनकारी सरकार भन्छु होइन। त्यस्तो सरकार रहनुभन्दा त उसले त्यसको सरकारको तात्पर्य हो, कुनै त्यस्तो एउटा समूह बनाएर हामीले छोड्यौँ सरकार भन्दाखेरि त राम्रो होला, क्षति कतै पनि केही पनि नहोला।
युवाहरूसँग आत्मसमर्पण गर्ने, यदि नगरेर गोली चलाइराखेको दमन गर्यो भने
तर समस्या के छ भने, तर मलाई लाग्दैन कि सरकारले यसो गर्छ। सरकारले म सरकारै हुँ, मसित आर्मी छ, प्रहरी छ, होइन, सेना छ, प्रहरी छ भन्ने होला। तर त्यसो गरेर जाँदाखेरि वास्तवमा पनि यो विद्यार्थीहरूको शक्तिलाई परास्त गर्न सक्ने अनुमान म गर्न सक्दिनँ, किनभने अति भएको छ। अब म त के थप्छु भने अझै विद्यार्थीहरूलाई के हुने बित्तिकै अब विद्यार्थीका अभिभावकहरू यहाँ जोडिन्छन्, वृद्ध वृद्धाहरू अब सडकमा निस्कन्छन्, टिन र खाली भाँडा बजाएर डाडु पनि लिएर निस्कन्छन्।
हो, 4 जनालाई गोली लागिसकेको छ।
के गर्नुहुन्छ सरकार? तपाईँ तिनीहरूलाई पनि गोली चलाउनुहुन्छ, शक्ति प्रयोग गर्नुहुन्छ, अनि तपाईँ कहाँ जानुहुन्छ? अनि भोलि पुलिसले बन्दुक बिसाएर हामीले जागिर खान सक्दैनौँ भनेर छोड्यो भने सरकार तिमी के गर्छौ? आर्मीले त्यसो गर्यो भने के गर्छौ? यो को हो? यो विद्यार्थीहरू को हो? विदेशबाट आएकाहरू हुन्? त्यो आर्मीका दाजुभाइ दिदीबहिनी छोराछोरी नातिहरू होइनन्? पुलिसका छोराछोरी नातिहरू होइनन्? त्यो कर्मचारीका त्यहीँ सिंहदरबारभित्र भ्रष्टाचारी गर्नेहरूको पनि छोराछोरी होला नि त कोही त, होइन र? त्यो जहाँ छ विलासिताको जीवन बिताउनेहरू मात्रै होइन होला नि, अरू पनि छन् नि। त्यसकारण सरकारले के गरोस् भने गणतन्त्रलाई तिमीहरूले ठगतन्त्र बनाएका छौँ, हामीले बनायौँ, त्यो अनुभूत गर्नु पर्यो। हामीले जे जस्तो कमी कमजोरीहरू गऱ्यौँ, हामीहरूलाई अहिले बाँच्न द्याओ, हामी नेपाली नै हौँ, हामी सुध्रिन्छौँ भनेर आत्मलोचना गरेर वास्तवमा के छ तपाईँहरूको एजेन्डा, त्यो एजेन्डा अनुसार हामी सहमति गर्न तयार छौँ भनेर यिनीहरूको अगाडि वास्तवमा घुँडा टेक्नुपर्छ सरकारले। नत्र भने सरकारले घुँडा टेकेन भने पनि यो शक्तिले घुँडा टेकाएर छाड्नेछ, जेएनजीले घुँडा टेकाउँछ सरकारलाई, यो मेरो विश्वास छ।
हजुर,
किनभने सरकारले ज्यादती गरिसकेको छ, त्यो हद नाग्ने ठाउँ नै छैन अब। त्यसकारण सरकारले बेलैमा यसको एउटा महसुस गर्नुपर्ने जरुरी छ, महसुस गर्नुपर्छ सरकारले।
हस्, समय र संवादको लागि धन्यवाद छ सर।
धन्यवाद।